हाम्रो दिलु सिस्टर चाहिँ कता जानुभयो भनेर चाहिँ कतिजना साथीहरूले मिस गर्नुभयो त? लु म्यासेज गरिहाल्नुहोस् ल। म यति धेरै लामो चाहिँ म किन हराएँ भने मेरो आमा बिरामी हुनुभयो साथी। बुढो पाका भए पनि माया चाहिँ उस्तै नै हुने रहेछ हैन।
कपाल पनि कालो बनाइदिएछ छोरीहरूले नि, कपालमा नि मेहेन्दी लगाएर कालो बनाइदिएछ नि त।
ए राम्रै भयो।
अनि आमा त राम्री न राम्री भएको रहेछ नि।
हेलो, गुड मर्निङ सेवारो, म दिलु लिम्बू। धेरै पछि आज चाहिँ आउँदैछु म हैन। धेरै भन्दा पनि लगभग एक महिनै भइसक्यो होला म चाहिँ नआएको हैन। अनि प्लस म नआउनु र तपाईहरुको भिडियोमा पनि आएको छुइनँ हैन, तपाईहरुको भिडियोमा पनि आएको छुइनँ म, अनि मेरो भिडियो पनि ल्याएको छुइनँ हैन। अनि तपाईहरुले कसले मलाई मिस गर्नुभयो त हैन? हाम्रो दिलु सिस्टर चाहिँ कता जानुभयो भनेर चाहिँ कतिजना साथीहरूले मिस गर्नुभयो त? लु म्यासेज गरिहाल्नुहोस् ल। म एक महिना हराउँदाखेरि मलाई पनि मिस गर्ने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न हैन भन्दै म चाहिँ के कारणले आइनँ भने साथीहरू, यति धेरै लामो चाहिँ म किन हराएँ भने मेरो आमा बिरामी हुनुभयो साथीहरू हैन। प्लस आमा बिरामी हुनुभन्दा अलिकति थोरै अगाडि मेरो सानो नानी बिरामी भयो। सानो मेरो नानीको चाहिँ यस्तो हातको कुइना यस्तो सर्छ क्या, पहिला सानोमा सरेको थियो, त्यसपछि फेरि सरेर ऊ पनि एक हप्ता जति बिरामी भयो। त्यसपछि मेरो नानी निको हुने बित्तिकै फेरि आमा बिरामी हुनुभयो हैन। मेरो आमा त सबै साथीहरूलाई थाहा नै छ हैन, मेरो भिडियोमा आइराख्नुहुन्छ, मैले ल्याइराख्छु हैन। अनि मेरो आमाको चाहिँ उमेर पनि निकै पाकै हुनुभयो, 80 वर्ष लगभग पुग्नुभयो हैन। अनि तर जति नै बुढो पाका भए पनि माया चाहिँ उस्तै नै हुने रहेछ हैन। जति नै बुढो पाका भए पनि बिरामी हुँदाखेरि आमा बुवालाई माया चाहिँ उत्तिकै नै हुने रहेछ। अनि आमा चाहिँ योचोटि चाहिँ निकै नै साह्रो बिरामी हुनुभयो साथीहरू हैन। आइसियुमा नै राखिन्जेल हुनुभयो, आमा आइसियुमा राखिन्जेल हुनुभयो। अनि आइसियुमा पनि निकै कष्ट भयो आमालाई। अनि आइसियुमा राख्दाखेरि पनि केही सुधार नभएपछि चाहिँ हामीले चाहिँ फेरि आइसियुबाट निकालेर चाहिँ घरै लग्यौँ। अनि त्यसपछि घरै लगेको चाहिँ आइसियुमा हस्पिटल राखेको प्लस घर लगेको सबै गरेको दिन आज लगभग 20-25 दिन जस्तो भयो होला साथीहरू हैन, 20-25 दिन जस्तो भयो होला। अनि कतिको सुधार हुँदैछ भने आमा चाहिँ अहिले चाहिँ अलिक सुधार हुँदै हुनुहुन्छ, माडहरू हल्का खाँदै हुनुहुन्छ, त्यसपछि घाउहरू जाति हुँदैछ। किनभने कस्तो घाउ भन्नुहुन्छ भने चाहिँ घाउ चाहिँ आइसियुमा राख्दाखेरि चाहिँ पुरै डाइपर लगाइदिनु भएको थियो हैन, सिस्टरहरूले डक्टरहरूले डाइपर लगाइदिनु भएको थियो। डाइपर लगाउँदा चाहिँ आमाको चाहिँ पुरै घाउ भएको थियो। अनि हामीले घरै लगेर चाहिँ डाइपर नलगाइकन औषधिहरू लगाएर सफाहरू गरिकन अहिले घाउ पनि मजाले नै चाहिँ पुरै ठिक भएको छैन, तर धेरै ठिक भइसक्यो हैन। तर म चाहिँ जाँदै आउँदै जाँदै आउँदै गर्दैछु घर। घरमा चाहिँ ढुक्कै अहिले दिदीहरू दाजुहरू सबैजना हुनुहुन्छ क्या, सबै दिदी दाजुहरू भेला भएको हुनुहुन्थ्यो अस्ति, तर अहिले चाहिँ जेठी दिदी र माइली दिदी फर्किसक्नुभयो। अहिले साइली र काइली चाहिँ ढुक्कै आमाको स्याहार सुसारमा। म चाहिँ मेरो नानीको इक्जामले गर्दाखेरि जाँदै आउँदै गर्दैछु। अनि त्यसपछि चाहिँ आइसियुमा राखेपछि चाहिँ आमाको समस्या चाहिँ एउटा समस्या चाहिँ के भयो भने साथीहरू, आइसियुमा एक्लै भइदिनु भयो आमा हैन, आमा एक्लै भइदिनु भयो। अनि हामी गार्जेनहरूलाई पनि कति कति घन्टामा एकचोटि छिर्न दिने, एकैछिन छिर्न दिने, धेरै बेर पनि बात गर्न नदिने हैन। अनि राति रातभरि नै भेट्न नदिने। त्यस्तो गर्दाखेरि चाहिँ आमालाई चाहिँ अलिकति मानसिक तनाव जस्तो भएर चाहिँ आमाले चाहिँ छोराछोरी नै चिन्न छोड्नुभयो हैन। एक्लै हुनुभयो क्या, त्यो धेरै सोच्नुभयो आमाले हैन, मलाई मेरो छोराछोरीले यो कहाँ ल्याएर मलाई यो यसरी फालिराखेको, मलाई किन भेट्न आउँदैन, किन मलाई यस्तो बिजोग गरेर राखेको भन्नुभयो होला, धेरै कुरा सोच्नुभयो होला। आमाले मान्छे नै चिन्न छोड्नुभयो हैन। अनि त्यस्तै त्यस्तै भएर चाहिँ हामीले चाहिँ आइसियुबाट निकालेर लग्यौँ। तर त्यो आइसियुबाट निकालेर लगिकन पनि अलिक दिन चाहिँ सुधार थिएन, तर अहिले चाहिँ अलिक चिन्न थाल्नु भएको छ अरे हैन, अलिक चिन्न थाल्नु भएको छ अरे। अनि अलिक बोल्दै हुनुहुन्छ अरे, अनि अलिक खाँदै हुनुहुन्छ अरे।
सो साथीहरू, एकदम खुसी लागेको छ। त्यसपछि आज चाहिँ हामी फेरि घर जानु आँटेको छौँ। आज शुक्रबार, भोलि शनिबार, भोलि चाहिँ दिउँसोतिर फेरि हामी यतै फर्किन्छौँ। पर्सि आइतबारदेखिको फेरि नानीहरूको एक्जाम छ। अनि जे होस् अहिले अलिकति ढुक्क भएको छ आमाको केही मात्रामा सुधार देख्दाखेरि होइन, नत्र त अस्ति त छोराछोरी नै नचिन्दाखेरि यति टेन्सन भएको थियो, यति टेन्सन। मेन कुरो झन् आइसियुमा हुँदा त हामी छोराछोरी त पागल बौलाइ नै भएको थियौँ क्या साथीहरू। यस्तो बिजोग देखिने होइन, भेट्न नदिने त्यस्तो क्या। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अलिकति सुधार आउँदैछ अरे आमाको होइन। अनि बस्न ओर्न सक्नुहुन्न। भरे जति सक्दो चाहिँ म भिडियोमा देखाउने छु मेरो आमालाई होइन। भरे अहिले घर जानलाई चाहिँ हामी तयार हुँदै गरेको। अनि भरे म आमालाई देखाउने छु कस्तो अवस्थामा हुनुहुन्छ। अनि पहिला मैले भिडियो सिडियो केही गरिनँ साथीहरू, यस्तोतिर सबै सुई लगाएर लगाएर सबै यस्तो डामे डाम डामे डाम थियो होइन। त्यस्तो भिडियो सिडियो गर्न केही मनै नलाग्ने उ थियो कि आमाको अवस्था नै होइन, त्यस्तो थियो। त्यही भएर गरिनँ मैले, भ्लग पनि केही बनाइनँ साथीहरू। अनि म यस्तै यस्तै कारणले चाहिँ धेरै भयो म हराएको, तपाईँहरूको भिडियोमा पनि आएको छुइनँ साथीहरू। सो अब चाहिँ रेगुलर आउने छु भन्दै भन्दै हाम्रो घरमा चाहिँ को नयाँ मान्छे आउनुभएको छ, को एकजना नयाँ सदस्य थपिनु भएको छ भने साथीहरू म अहिले देखाउने छु है त। नयाँ सदस्य थपिनु भएको छ, नयाँ मान्छे आउनुभएको छ होइन। आजभन्दा अगाडि मेरो भिडियोमा आउनुभएको थिएन। सो अब चाहिँ तपाईँहरूलाई म मेरो भिडियोमा ल्याउने छु साथीहरू। अनि मेरो चाहिँ कारण यस्तै यस्तै हो साथीहरू। ल अब चाहिँ म घर जाने तयारी गर्दैछु साथीहरू। ल फाइनली हाम्रो आमा चाहिँ होइन, हाम्रो आमा चाहिँ यत्तिको ठिक भइसक्नु भएको रहेछ। अहिले
नानी खेल्दैछ बाहिर। आमा, आमा म कान्छी हो नि, कान्छी कि काइँली हो म? म नि काइँली कि कान्छी हो? आयो। अनि अहिले चाहिँ धेरै नै ठिक भइसक्नु भएछ।
आउँछ आउँदैन।
नेम्बाङमा छ्यामा आउनुहुन्छ नि, सोधिराख्नुहुन्छ। आमा यहाँ कपाल पनि कालो बनाइदिएछ छोरीहरूले नि, कपालमा नि मेहेन्दी लगाएर कालो बनाइदिएछ नि त।
ए राम्रै भयो।
अनि त अनि आमा त राम्री न राम्री भएको रहेछ नि, कालो मेहेन्दी लगाएर। कसले साइली र काइँलीले लगाइदिएको होला नि?
होला नै।
यत्तिको रिकभर हुनुभयो। अस्ति यो हातहरू हेर्नु नहुने भएको थियो यो हातहरू होइन, अहिले एकदम अनुहार पनि उज्यालो होइन, सबै ठिक हुँदै हुनुहुन्छ। एकदम हामी पनि खुसी छौँ आमा यत्तिको ठिक हुनुहुँदा। अनि
ल्याउनु।
के ल्याउनु आमा?
पङरङ्गे।
पङरङ्गे? के हो पङरङ्गे भनेको?
खानु।
पहाड जाने के ल्याइदिनु भनेको पङरङ्गे भन्नुहुन्छ, खै के हो कि पङरङ्गे भनेको। अनि हाम्रो आमा चाहिँ धेरै लामो बिरामी पछि चाहिँ यतिको ठिक हुँदै हुनुहुन्छ। अनि जाँदैन नि। अनि हिजो अस्ति दिदीहरूले कपालमा पनि कालो मेहेन्दी लगाइदिनु भएछ, बिरामी हुँदैखेरि लगाइदिनु भएछ, कालो हुनुभएको रहेछ। अनि अनुहार पनि झर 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 हुनुभएको रहेछ। अस्ति आइसियुबाट निकाल्दा त अनुहार कस्तो भएको थियो नि हाम्रो आमाको, एकदम गाह्रो भइरहेको थियो होइन, तर अहिले ठिक हुनु भएछ यत्तिको चाहिँ। ल साथीहरू, अब बेलुका पनि भयो होइन। अनि म चाहिँ आमालाई रुँगेर बसिरहेको छु। आमा यता निदाउँदै हुनुहुन्छ उतापट्टि फर्केर। अनि जे होस् आमालाई अहिले धेरै सुधार भइरहेछ। आजको मेरो भिडियो चाहिँ यस्तै थोरै छ, सबैले मिलाएर हेरिदिनु होला। अनि तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कुन कुन अवस्थामा हुनुहुन्छ थाहा छैन मलाई होइन। तपाईँहरूको भिडियो मैले हेर्न पाएको छुइनँ, तपाईँहरूको भिडियोमा आएको छुइनँ। अब चाहिँ आउने कोसिस गर्दैछु समय मिलाएर भन्दै। ल साथीहरू, बाई बाई।